यो यति बेला चाहिँ यो कीर्तिपुर रङ्गशालाको अगाडि यो चाहिँ महाकुम्भ मेला जत्तिकै लागेको छ। यो जति नै बाहिर चाहिँ देखिने भिडहरू आज यहाँ फाइनल गेम हुँदैछ। एनपिएलको चाहिँ आज फाइनल हो। आज सुदूरपश्चिम भर्सेस ठ्याक्कै अर्को चाहिँ थाहा भएन, सुदूरपश्चिम भर्सेस को के छ। यो चाहिँ आज यहाँ टिकट नपाएर चाहिँ एकदम यो सडकैभरि जात्रा मेला जतिकै देखिने गरी चाहिँ मान्छेको भिड देख्न सकिन्छ। यो युवाहरूले चाहिँ आज टिकट नपाएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अब धेरै आक्रोशित पनि भएर चाहिँ युवाहरू चाहिँ अब यहाँ यत्र तत्र जताततै अब नारा जुलुस गर्दै अगाडि बढिरहेका छन् युवाहरू।
एकजनाको सिस्टम नचल्ने भन्ने ठिक
12,000को तपाईँलाई सबैको त्यो लिस्ट चाहिने, नामहरू चाहिने, त्यो मलाई थाहा छैन, त्यो उनीहरूको विषय हो नि त, उनीहरूको विषय हो नि त,
स्क्रिनमा देखाउन सक्दैन उसले। उसलाई बोलाइदिनु, हामी कुरा त्यो मान्छे भेटाउनु भन्ने हामीलाई हो कि?
हाम्रो विषय त होइन।
हामीलाई कुरा गर्नु दिनुहोस् उहाँहरूसँग, हजुरहरूले माध्यम
ल दुईजना हुनुहोस्, म खल्तीसम्म लग्यो, दुईजना हुनुहोस्, दुईटा मात्र।
खल्ती ल खल्तीको प्रतिनिधिसँग ल हिँड्नुहोस्।
हामी यहाँ घर जानलाई आएको होइन, हामी भित्र जाने।
यहाँ त त्यो दुईजना लिएर
5,000को टिकट भयो भने म किन्छु। आज भित्र गयो।
टिकट काट्न सकिएन, सर्भर डाउन भयो भनेर हुन्छ हुँदैन नि त, किनभने हामी एनपिएलको जिम्मा त खल्तीले लिएको छ नि त टिकट काट्ने। यदि लोड परिरहेको छ भने ई सेवा ब्याङ्किङ छन् नि, धेरै एप्सहरू छन्, सबैलाई दिनु पऱ्यो नि त त्यो काट्ने सिस्टम होइन, लोड पर्दैन। अब यो टिकटै काट्न पाइएन, हामी सबै पीडित हो। हामीले यो गेम सकिने बित्तिकै सरसफाइ कार्यक्रममा लाग्ने गर्थ्यौँ। सामान पनि झोलामा छ, हाम्रो ग्लोभ्सहरू गार्बेजहरू सबै झोलामा छ। हामी पहिला फुटबललाई चाहिँ आफ्नो गोजीको बनाऊँ भनेर हामी अगाडि बढेका मान्छे, फोहोरलाई नगरौँ। त्यो स्टेडियममा हामीलाई एक साल मात्रै काम लाग्दैन, अर्को साल पनि गेम हुन्छ। सकेसम्म हाम्रो सम्पत्ति हामीले जोगाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। अझै पनि हामीले यहाँ टिकट पाइरहेका छैनौँ। यो बारेमा हामी के भन्ने, अब हामी सबै पीडित हो है, पैसा तिरी तिरी पनि टिकट नकाउनु पाउनु भनेको यो एउटा अब अहिले टिकट किन काट्नु पाउनु भएन?
टिकट किन पाउनु भएन?
हिजो 7 बजे टिकट खुल्यो, 7 बजे हामीले वेट गरिरहेको छौँ, 8 बजेर 23 मिनटमा टिकट खुल्यो, 8 बजेर 25 मिनटमा हेर्दाखेरि टिकट सबै सोल्ड आउट। त्यहाँनिर 1000वाला टिकटहरू एउटा पनि छैन, फेरि सबै सोल्ड आउट। 2000वाला चाहिँ बाँकी थियो, तर त्यो पनि काट्न पाइएन कि सर्भर डाउन।
किन यस्तो भयो भन्नु तपाईँले?
अब यो सर्भर डाउन भन्छन् होइन, खल्तीले जब लोडै धाउन सक्दैन भने किन यो जिम्मा लियो? किन हामी क्रिकेट प्रेमीहरूलाई किन दुःख यतिसम्म, जहाँ पनि नेपाली जनताले दुःख पाउने, लाइन लाग्नुपर्ने, धक्कामुक्की खानुपर्ने, किन यो? यो चाहिँ एउटा सबैले बोल्नुपर्ने देखिन्छ।
सार्वजनिक सामान तोडफोड नगर्नु पाउनु हो त, बोल्न पाउनु अधिकार होइन।
हामी सरसफाइ गरेर निस्किहाल्छौँ, झगडा गर्न पनि आएको होइन है।
ल अब यतिखेर चाहिँ अब युवाहरूले एनपिएलको खेल हेर्न चाहिँ अब नपाएपछि, टिकटै नपाएपछि बरु हामी देशको विकास गर्छौँ भनेर चाहिँ सरसफाइ अभियानमा लाग्ने निर्णय गर्नुभयो। अब युवाहरू पनि अब जाग्ने भए। हाम्रो चाहिँ पश्चिमका साथीहरूलाई चाहिँ टिकट मिलेन भन्ने धेरै जनगुनासो आयो। अब चाहिँ उहाँहरू पनि अब सरसफाइमा जोडिँदै हुनुहुन्छ। क्रिकेट प्रेमीहरू यहाँ टिकट पाइएन, हेर्न पाइएन भनेर उहाँहरूको आक्रोश यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ प्रहरी प्रशासनहरूले उहाँहरूलाई हटाउने कोसिस गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब हामीले हेर्न पाउनु पऱ्यो, होइन भने आन्दोलन गर्छौँ भनिराख्नु भएको छ। हेर्नुहोस्।
पेलेर धकेलेर अझ के भन्दै थियो भन्दाखेरि लट्ठीले मात्र पेल्ने होइन कि तिमीहरूलाई ताल परे लातले पनि हान्छ भनेर भनिरहेको थियो प्रहरीले। मलाई नाम नै थाहा छ प्रहरीको, मैले तिनीहरूको नाम नै याद गरेर राखेको छु। यो साइडमा के नाम लेखेको छ? समथिङ चौधरी हो, नाम पनि थाहा छ मलाई।
म माथि दुर्व्यवहार गर्ने प्रहरीको फोटो छ।
तर नाम चाहिँ नखोलिदिउँ, मेकअप किन गरिदिउँ भन्ने कुरा।
म आइजिपी साहबलाई भन्न चाहन्छु, यो अवस्था हेर्नुहोस्, अहिले पनि चौकीमा गएको मेरो नाम राखिएको छ, त्यहाँ किन ल्याइयो भनेर यो विज्ञप्तिहरू जारी हुँदैछ। अहिले विभिन्न पत्रकार महासङ्घले विज्ञप्ति जारी गर्दैछ। यो के हो? यो प्रमाण देख्न परिरहेको छ कि छैन? हेर्नुहोस्, प्रहरीले कस्तो गरिरहेको छ, यहाँ कस्तो देखिन्छ, यो उहाँले भनिरहनु भएको छ, छ।
पुलिसहरूले भन्दैछ नि सम्बन्धित मान्छेलाई बोलाउनु पर्यो त हामीलाई यदि पावर छ भने पुलिसको त गएर हामीहरू खल्तीको मान्छेसँग ल्याएर भेटाइदिनु पर्यो।
ल आज चाहिँ कीर्तिपुर रङ्गशालामा चाहिँ आज फाइनल गेम हेर्न जानेको भिड यहाँ हेर्नुहोस् त। तर टिकट नपाएर चाहिँ बिजोग छ। युवाहरूको चाहिँ आक्रोश सडकभरि छरिएको छ। सायद अब आज चाहिँ झगडै हुने अवस्था पनि देखिँदैछ। आज सुदूरपश्चिम भर्सेस मध्यम पश्चिमको चाहिँ आज फाइनल गेम हुँदैछ एनपिएल। अब युवाहरूको चाहिँ आक्रोश सुरु भयो, यो टिकट नपाएको, एनपिएलको टिकट नपाएको झोकमा। अब आज सुदूरपश्चिम भर्सेस कुन हो? म त सर कालीगञ्जमा हो। एकचोटि पनि आएको छैन, वास्तै लाग्दैन। होइन, क्रिकेटको क्रेज र क्रिकेटको फ्यान चाहिँ साँच्चै धेरै रहेछ नि त सुदूरपश्चिममा भन्दा चाहिँ स्पष्ट भयो नि त। यहाँ चाहिँ युवाहरूले चाहिँ एकदम आक्रोशित भएर चाहिँ झगडा गर्न खोजिरहेको अवस्था छ। सबलाई रोडदेखि बाहिरै निकाल्दैछ नि त।